पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको कोटहीमाइ गाउपालिका वार्ड नम्बर 7 मा नहरमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा हर्दीका 12 वर्षीय दिपु यादव रहेको इलाका प्रहरी कार्यालय कदमाहवाले जानकारी दिएको छ। तुनियाहवा जाने क्रममा साइकलबाट चिप्लिएर लडेको प्रहरीको भनाइरहेको छ। घटनापछि तत्काल स्थानीयले प्रहरीलाई खबर गरेका थिए। स्थानीय र प्रहरीको सहयोगमा दिपुलाई नहरबाट बाहिर निकालेर भैरहवाको भीम अस्पतालमा लग्दा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।